धन्यवाद दीपक सरलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी पेसाले विद्यार्थी हौँ। तपाईहरू भन्नुहोस् त, तपाईहरूको काम के हो? तपाईहरूको काम के हो? पढ्ने। सबैको जवाब आउँछ पढ्ने। तर विद्यार्थी भाइ बहिनीहरू, एन्सर त्यति सजिलो छैन। तपाईहरू पढेर मात्रै विद्यार्थी हुन सक्नुहुन्न। तपाईहरू असल र सफल विद्यार्थी हुनको लागि तपाईले केही कुरा अथवा पढेको कुरा सिकेकै हुनुपर्छ। त्यसकारण तपाई के हो त भन्दाखेरि सिकारु हो। तपाईको काम भनेको सिक्ने हो, सिकेपछि मात्रै विद्यार्थी भइन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू एउटा असल र सफल विद्यार्थी हुनको लागि तपाईमा केही गुणहरू हुनुपर्छ। म आज ती गुणहरूको बारेमा तपाईहरूलाई प्रश्न पार्ने जमर्को गरिरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, संस्कृत भाषामा उल्लेखित एउटा श्लोक रहेको छ। त्यो श्लोक म तपाईहरूलाई सुनाउने छु र मैले भन्दै गर्दा तपाईहरूले पनि उक्त श्लोक भन्नुहोला है त। ल म सुरु गर्छु। काग चेष्टा भन्नुहोस् तपाईहरू, काग चेष्टा बकु ध्यान स्वान निन्द्रा, काग चेष्टा बकु ध्यान स्वान निन्द्रा तथैव च। काग चेष्टा बकु ध्यान स्वान निन्द्रा तथैव च। अल्पहारी गृहत्यागी, अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। विद्यार्थी भाइ बहिनीहरू, संस्कृत भाषामा भएको यो एउटा श्लोक हो। यसमा भनिएको छ, सुरुमा चाहिँ विद्यार्थी काग जस्तो चलाख हुनुपर्छ, विद्यार्थी काग जस्तो चेष्टा भएको हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, कागको एउटा कथा छ। मैले चाहिँ सानो छँदा सुनेको थिएँ। कागले चाहिँ के गरेको छ त भन्दाखेरि कागलाई तिर्खा लागेको छ। त्यो तिर्खा लागेको बेलामा त्यहाँ नजिकै एउटा गाग्रोमा चाहिँ पानी हुन्छ। त्यो पानी आधा पानी हुन्छ। त्यो आधा पानी खानको लागि कागले निकै प्रयास गर्छ। प्रयास स्वरूपले के गर्छ त भन्दाखेरि त्यो गाग्रोमा आफ्नो चुच्चोले च्यापेर ढुङ्गाहरू ल्याएर राखी ती ढुङ्गाहरूलाई भरेर चाहिँ पानीलाई माथि निकालेर पानी खान सफल हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरिकन तपाईहरूले पनि ज्ञान गुण सिक्नको लागि तपाईहरूले पनि कागले गरे झैँ प्रयास गर्नुपर्छ। कागले जसरी जुक्ति निकाल्यो, कागले जसरी चाहिँ चनाखोपन, कागले जसरी आफ्नो बुद्धि प्रयोग गरेर पानी खान सफल भयो, त्यसै गरिकन तपाईहरूले पनि बुद्धि, विवेक र प्रयास र अभ्यास स्वरूप तपाईहरूले आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ, ज्ञान निर्माण गर्न सक्नुहुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेको छ बकु ध्यान। बकु ध्यान भनेको बकुल्ला जस्तै ध्यान हुनुपर्छ विद्यार्थीको। विद्यार्थीले ध्यान गरेन, आफ्ना चाहिँ पञ्च इन्द्रियहरू, पाँचवटा इन्द्रियहरू, नाखा, नाक, कान, आँखा, छाला र जिब्रो, यी कुराहरूलाई सक्रिय बनाउन सकेन, आफू चाहिँ एकाग्र रहन सकेन भने विद्यार्थीले शिक्षकले भनेको कुरा ध्यान दिएर सुन्दैन र उसले बुझ्न पनि सक्दैन। त्यसकारण जसरी बकुल्लाले चाहिँ आफ्नो माछा, पानीभित्रको माछा खानको लागि ध्यान दिएर एकाग्र भएर बसेको हुन्छ, तपस्या गरेको हुन्छ, त्यसै गरिकन विद्यार्थी भाइ बहिनीहरूले पनि के गर्नुपर्छ त भन्दाखेरि आफूलाई चाहिँ एकाग्र राख्न सफल हुनुपर्छ। त्यसो भयो भने मात्र तपाईहरूले सिक्न सक्नुहुन्छ, नत्र तपाईहरूको ज्ञान कक्षा कोठामा भयो, तपाईहरूको ध्यान चाहिँ अन्तै भयो, ज्ञान एकातिर र ध्यान अर्कोतिर भयो भने तपाईहरूले पढेको कुरा, हामीले सिकाएको कुरा तपाईहरूले सिक्नुहुन्न। जबसम्म तपाई सिक्नुहुन्न तबसम्म तपाई विद्यार्थी हुन सक्नुहुन्न। त्यसैले म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा तपाईहरूले पढ्दाखेरि ध्यान केन्द्रित गर्नुहोला। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को यो श्लोकमा भनिएको छ, के भनिएको छ त भन्दाखेरि स्वान निन्द्रा तथैव च। स्वान निन्द्रा तथैव च भनेको अर्थ के हो त भन्दाखेरि विद्यार्थीहरूको निन्द्रा भनेको कुकुरको झैँ हुनुपर्छ। जसरी कुकुर निदाएको बेला पनि एउटा सियो खसेको सुन्न सक्छ, त्यो सियो खसेको आवाज सुनेर चाहिँ ऊ उठ्न सक्छ, बिउजिन सक्छ। विद्यार्थीको निन्द्रा पनि त्यस्तै खालको हुनुपर्छ। तपाई चाहिँ यसको मतलब चाहिँ तपाई सुत्दै नसुत्ने भनेको होइन। तपाईहरू आफ्नो स्वास्थ्यको लागि सुत्नुपर्ने अवधिभर सुत्नुहोस्, तर अनावश्यक निन्द्रालाई तपाईहरूले त्याग्नै पर्छ। तपाई सुतेर तपाईको प्रगति हुँदैन। तपाईहरू सुत्नको लागि जन्मिनु भएको होइन। तपाईहरू चाहिँ यो संसारमा, यो धरतीमा केही गर्नको लागि जन्मिनु भएको हो। त्यस भएको हुनाले तपाईहरूले अनावश्यक निन्द्रालाई त्याग्नै पर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यो श्लोकमा भनिएको छ, अर्को कुरा महत्त्वपूर्ण कुरा के भनिएको छ त भन्दाखेरि अल्पहारी। अल्पहारी भनेको तपाईहरूले अनावश्यक भोजनलाई पनि त्याग्नुपर्छ। धेरै खाने, टन्न पेटभरि खाने अनि लट्ठ भएर मस्त सुत्ने, त्यस्तो मान्छेलाई हामीले असल विद्यार्थी भन्न सक्दैनौँ र त्यस्तो विद्यार्थी कहिले पनि सफल हुन सक्दैन। अत्यधिक खानाले मान्छेलाई अल्छी बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, भनिन्छ less eating and more eating both are dangerous. धेरै खानु पनि हानिकारक हो र थोरै खानु पनि हानिकारक हो। हामीले चाहिँ ठिक्क खानुपर्छ तर स्वस्थ चिजहरू खानुपर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो खानालाई कन्ट्रोल गर्नुपर्छ, सन्तुलित भोजनहरूको आहार गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यो श्लोकमा अर्को महत्त्वपूर्ण कुरा के भनिएको छ त भन्दाखेरि भाइ बहिनीहरू, गृह त्यागी। गृह त्यागी भनेको घरलाई त्याग्नै पर्छ। जबसम्म आफ्नो घरलाई त्याग्न सक्नुहुन्न, जबसम्म आफ्नो आमा बुवा छोरा छोरी स्वास्नी त्याग्न सक्नुहुन्न, तबसम्म तपाईहरूको प्रगति र तपाईहरूको लक्ष्य हासिल हुन सक्दैन। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भन्दै गर्दा तपाईहरूको आमा बुवा दाइ भाइ त सबै हुनुहुन्छ घरमा, तर स्वास्नी त हुनुहुन्न। त्यस भएको हुनाले अहिले तपाईहरू स्वास्नी त्याग्ने अवस्थामा हुनुहुन्न। यसको अर्थ चाहिँ तपाईहरू घरमा आश्रित हुनु हुँदैन। घरले के गर्छ त भन्दाखेरि विभिन्न किसिमका कामहरू बुवा आमा लगायत दाजुभाइ दिदीबहिनीहरूले विभिन्न किसिमका कामहरू अराएर तपाईहरूको पढाइलाई डिस्टर्ब गर्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू घरबाट अलिकति टाढा रहनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
सेभ गरिदिनु सर, अटोमेटिक हुन्छ कि गर्ने?